नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरये।
ततो जयमुदीरये।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 16 र श्लोक नम्बर 13 र 14 रहेको छ। 13 म वाचन गर्छु, कृपया ध्यान दिएर सुन्नुहोला। ब्रह्मोवाच अथ तस्सो सतितं देवीं ऋषिं कुल्यं सरस्वतीं नास्वाध्याय मन्यो दृष्टानं तेषाम् आत्मा अपि तृप्तयत्। अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार छ। ब्रह्माजी अगाडि भन्नुहुन्छ, मुनिहरूलाई क्रोध रूपी सर्पले डसेको थियो, तापनि उहाँहरूको आत्मा भगवानको मनोहर तथा दिव्य वाणी सुनेर पनि तृप्त भएन, जो वैदिक स्तोत्रका श्रृङ्खला जस्ता थिए। अबको श्लोक चाहिँ दोहोऱ्याउने प्रयास गर्नुहोला। सतितं व्याधाय श्रीनवन्तो लघ्वीं गुरु अर्थ गहोराम विघाय अघात गम्भीराम न विदु तच्चिकीर्षितम्। सतितं व्याधाय श्रीनवन्तो लघ्वीं गुरु अर्थ गहोराम विघाय अगाध गम्भीराम न विदु तच्चिकीर्षितम्। सतितं व्याधाय श्रीनवन्तो लघ्वीं गुरु अर्थ गहोराम विघाय अगाध गम्भीराम न विदु तच्चिकीर्षितम्।
सतीं व्याधाय शृण्वन्तो लघ्वीं गुरुवर्तगौपरां विगायागाधगम्भीरां
अनुवाद तात्पर्य, शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की शब्द अर्थ यस प्रकार छ। सतीम सर्वोत्तम व्याधाय ध्यानपूर्वक सुनेर श्रीनवन्त सुन्दै लघ्वीम ठिकसँग रचित गुरु गहन अथ अठ गहोराम बुझ्नलाई कठिन विघाय मनन गरी अगाध अगाध गहन गम्भीराम गम्भीर न छैन विदु बुझ्दछन् तत् परमेश्वरको चिकित्सितम मनोभाव। अनुवाद यस प्रकार छ। भगवानको उत्कृष्ट वाणी गहन आशय तथा अति प्रगाढ महत्ताका कारण बुझी नसक्नु थियो। मुनिहरूले त्यसलाई कान खोलेर सुन्नुभयो र मनन पनि गर्नुभयो, तर सुनेर पनि उहाँहरूले भगवानको के मनसाय छ जान्नै सक्नु भएन। तात्पर्य यस प्रकार रहेको छ। यहाँबाट हामीले कसैले पनि भगवानलाई बोलीमा हराउन सक्दैन भन्ने बुझ्नुपर्दछ। भगवान र उहाँका वाणीहरूमा कुनै अन्तर छैन, किनकि उहाँ परम पदमा स्थित हुनुहुन्छ। मुनिहरूले कान खोलेर परमेश्वरको ओठबाट निःसृत वाणीहरूलाई बुझ्ने प्रयास गर्नुभयो, तर उहाँको वचन अति सारभूत तथा अर्थपूर्ण भए तापनि मुनिहरूले पूर्ण रूपले उहाँले के भन्दै हुनुहुन्छ ठम्याउनै सक्नु भएन। मुनिहरूले उहाँको भनाइको तात्पर्य अथवा उहाँ के गर्न चाहनुहुन्छ भन्ने पनि बुझ्न सक्नु भएन र उहाँहरूले भगवान उहाँहरूदेखि क्रोध हुनुहुन्छ वा प्रसन्न हुनुहुन्छ त्यो पनि चाल पाउन सक्नु भएन। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सुपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको श्रीमद् भागवतमको कक्षामा। यो कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान गुरु सतगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराजजी सद्याम पूजा कृष्ण प्रभुजी र सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै आजको यो क्लासलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा यो भागवतमको बारेमा केही भन्नुपर्दा जसरी एउटा चाहिँ पारसमणि पत्थरले एउटा चाहिँ फलामलाई छोएर सुन बनाइदिन्छ, त्यसरी नै हामी जब श्रीमद् भागवतमको अध्ययन गर्छौँ यसले कस्ता कस्ता असाधु, कस्ता कस्ता चाहिँ भौतिक संसारमा चाहिँ जुन बद्ध अवस्थामा रहेकालाई पनि के गराइदिन्छ, साधुको स्थान प्रदान गरिदिन्छ। त्यही भएर श्रीमद् भागवतम भनेको जुन एउटा असाधुलाई पनि साधुत्व प्रदान गर्ने एउटा चाहिँ महान ग्रन्थ हो। भगवान श्रीकृष्ण वास्तवमा यो कलियुगमा के गर्नुभएको छ भने भागवतमा उडाउनु भएको छ, होइन? कृष्ण सो धाम पगते धर्म ज्ञान आदि सह कलौ नस्त्र दिशामेश पुराण अर्क उदिना अधुना उदित। भगवान श्रीकृष्ण जब यो धाम छोडेर जानुभयो त केबाट उडाउनु भएको छ त भन्दा, केमा वास गर्नुभएको छ भन्दा श्रीमद् भागवतम। धर्म र ज्ञान जति सबै केमा वास गरेको छ भन्दा श्रीमद् भागवतममा। त्यही भएर हामीले यसलाई नित्यम रूपमा नित्यम भागवत सेवा गर्नु एकदमै आवश्यक छ। र हाम्रो एउटा घरमा पनि यो श्रीमद् भागवतम हाम्रो अनिवार्य एउटा राख्नुपर्ने विषय पनि हो। र आजको प्रसङ्गमा जानुभन्दा अगाडि यहाँ प्रभुपादजीले सबै कुरा एकदम क्लियर रूपमा भनिसक्नु भएको छ कि चार कुमारहरू जब वैकुण्ठ लोकमा जानुहुन्छ, जाने क्रममा चाहिँ के हुन्छ, विवाद हुन्छ। त्यहाँको चाहिँ द्वारपालहरूसँग विवाद भइसके पछाडि भगवान् आउनुहुन्छ। भगवान् आइसके पछाडि अब भगवान् त्यहाँ चाहिँ जज गर्न थाल्नुहुन्छ भन्न पनि अब त्यो चाहिँ भगवान्ले एकै समयमा चार कुमार र चाहिँ द्वारपालहरूको जब प्रशंसा गर्नुहुन्छ र चार कुमारहरू छक्क पर्नुहुन्छ। भगवान्ले हामीलाई चाहिँ हामीप्रति भगवान् चाहिँ प्रसन्न हुनुहुन्छ या भगवान् रिसाउनु भएको छ, उहाँहरू एकदम कन्फ्युज हुनुभयो, चार कुमारहरू कन्फ्युज हुनुभएको छ। यसै प्रसङ्गमा आजको यो चाहिँ हामीले यो श्लोकलाई चाहिँ अध्ययन गर्न गइरहेको छौँ कि त्यहाँ भगवान्ले एकै समय चार कुमारलाई चाहिँ चार कुमार र चाहिँ द्वारपालहरूको के गर्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ। र पहिला चाहिँ ब्राह्मणहरूको प्रशंसा कसरी गर्नुभएको छ भने ब्राह्मणहरूको लागि म मेरो यो शरीर पनि काट्न तयार छु भन्नुभएको छ, ब्राह्मण मेरो लागि त्यति प्रिय भन्नुभएको छ। र त्यस पछाडि फेरि भक्तहरूको पनि प्रशंसा गर्नुभएको छ। श्लोक 2 देखि, यो अध्यायको श्लोक 2 देखि हिजोको श्लोकसम्म भगवान्ले सबै यसै प्रशंसा नै गरिराख्नु भएको छ। ब्राह्मण र भक्तहरूको बारेमा चाहिँ प्रशंसा गरिराख्नु भएको थियो। र भक्तहरू भनेको चाहिँ भगवान भन्दा पनि अझै शक्तिशाली हुन्छन्, होइन? हामीले त्यहाँ भगवान्ले त्यसरी उ गर्नुभएको थियो कि यो आफ्नो शरीरको अङ्गसँग तुलना गर्नुभएको छ भगवान्ले आफ्नो भक्तहरूलाई, है। ब्राह्मणको ती चार कुमारहरूलाई त्यसरी चाहिँ उहाँले प्रस्तुत आउनुभएको छ कि मेरा सेवकहरू भनेको मेरो शरीर जस्तै हुन् भनेर चाहिँ भन्नुभएको छ कि।
कि भगवानका भक्तहरू भगवानभन्दा पनि धेरै शक्तिशाली हुन्छन्। किन भन्दा भगवानको भक्तिको कारणले गर्दा। जस्तै हामीले दामोदर लीलामा चाहिँ देख्न सक्छौँ कि यशोदा मैयाले भगवानलाई कसरी बाँड्न सक्नुभयो त भन्दा प्रेमको डोरीले बाँड्न सक्नुभयो, हैन। त्यो भगवानलाई हामीले जब प्रयास गर्छौँ, भगवानले अनि हामीलाई के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। जब भगवानले प्रेममय डोरीले चाहिँ आफ्नो भक्तलाई बाँड्नुहुन्छ, त्यो डोरीलाई भगवानले पनि काट्न सक्नुहुन्न। एउटा अत्यन्त महत्त्वपूर्ण एउटा भजन छ, त्यो के छ भने जस्तै छिनाछि घोरम यमपाशबन्धम भिनाछि भीम भवपाशबन्धम छिनाछि सर्वस्य समस्त्रबन्धम नैमात्मनो भक्तकृतं तु बन्धम। कि भगवानले के गर्न सक्नुहुन्छ, जो यमलोकमा पुगेका छन्, हैन, यमपाशको बन्धनमा पुगेका छन्, तिनीहरूलाई पनि छुटकारा दिन सक्नुहुन्छ। जो भवसागरमा परेका छन् तिनीहरूलाई पनि भवसागरको डोरी काट्न सक्नुहुन्छ। जति पनि डोरीहरू छन् सबै डोरीहरू भगवानले काट्न सक्नुहुन्छ। तर यदि भक्तले बाँडेको छ प्रेममय डोरी, भगवानलाई प्रेमको डोरीले बाँडेको छ भने त्यो डोरीलाई भगवानले पनि के गर्न सक्नुहुँदैन अरे, काट्न सक्नुहुँदैन। भगवान आफ्नो भक्तको भक्तिमा त्यति बिक्किनुहुन्छ अरे कि भगवानले आफ्नो भक्तको त्यो डोरीलाई कहिले पनि काट्नै सक्नुहुँदैन, भक्तको इसारामा नाच्नुहुन्छ अरे भगवान। त्यसरी भगवानले यसरी मेरो भक्तहरू मेरो भक्तिको कारणले यति शक्तिशाली हुन्छन् भनेर त्यहाँ चाहिँ अप्रत्यक्ष रूपबाट चाहिँ चार कुमारहरूलाई यो जनाउनु भएको छ। भगवानको लागि भक्त कति प्रिय हुन्छ त्यहाँबाट पनि बुझ्न सकिन्छ। ब्राह्मण पनि प्रिय हुन्छन् र ब्राह्मणभन्दा पनि अझै प्रिय भगवानको भक्तहरू हुन्छन्। त्यही भएर हामीले त्योबाट त्यो बुझ्न सक्छौँ। र भगवानले आफ्नो भक्तलाई पूर्ण सुरक्षा प्रदान गर्नुहुन्छ, होइन। भगवद्गीतामा पनि भगवानले भन्नुभएको छ कि क्षिप्रम भवति धर्मात्मा शाश्वतम शान्ति निगच्छति कौन्तेय प्रतिजानाहि नमे भक्त प्रणश्यन्ति। हे अर्जुन, तिमीले घोषणा गरिदेऊ मेरो भक्त कहिले पनि विनाश हुँदैन। उसले यदि भक्ति प्राप्त गरेको छ ऊ तुरुन्त के हुन्छ, धर्मात्मा हुन्छ, ऊ तुरुन्त के हुन्छ, शान्ति उसले प्राप्त गर्छ, उसको कहिले पनि विनाश हुँदैन भनेर अर्जुनलाई घोषणा गरिदेऊ भनेर भगवानले भन्नुभएको छ। अर्को श्लोकमा धेरै श्लोकहरू छन्, हैन। नेहा विक्रमणा स्वस्ति प्राते वायो न विद्यते स्वल्पम अपि अस्य धर्मस्य त्रायते महतो भयात्। मेरो भक्तको कहिले पनि के हुँदैन, अलिकति पनि भक्ति कार्यमा लागेको छ भने, अलिकति पनि नाम जपेको छ, केही गरेको छ, उसको यदि केही बाइचान्स एक्सिडेन्ट दुर्घटना केही भइहाल्यो भने उसले अर्को जन्ममा फेरि उसले के गर्छ, सही गति प्राप्त गर्छ, उसको कहिले पनि विनाश हुँदैन भनेर भगवान्ले एकदम पूर्ण सुरक्षा दिनुभएको छ। त्यो भगवानको भक्त कहिले पनि विनाश हुँदैन। र हिजोको श्लोकमा श्रद्धेय शुक्ला गिरधारी पौडेलले पनि भन्नुभएको थियो, भगवान यति आतुरता छ भगवान्लाई आफ्नो धाममा आफ्नो भक्तहरूलाई फर्काउन कि हामीले भगवान्लाई पाउन कति प्रयास गरिरहेछौँ, कति आतुरता छ हाम्रो, आफैले आफैले चेक गरौँ, भगवान्लाई पाउन हामी कति दृढ सङ्कल्पको साथ लागिरहेछौँ। त्योभन्दा कैयौँ गुणा भगवान्ले हामीलाई गोलोकमा ल्याउनको लागि चाहिँ भगवान् तर्पिएर बस्नुभएको छ। हामीलाई कहिले आउँछ मेरो भक्त मेरो धाममा, हाम्रो आतुरताभन्दा कैयौँ गुणा आतुरता भगवान्को छ। त्यही भएर भगवान्को लागि भगवान्को भक्त अति प्रिय हुन्छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ, मैले त मेरो भक्तको चरणको धुली यदि मैले आफ्नो शिरमा स्पर्श गर्छु भने अरूको के कुरा गर्ने। अनि एउटा प्रसङ्ग पनि छ, एकचोटि के हुन्छ भन्दा भगवान् बिरामी हुनुहुन्छ। बिरामी भइसके पछाडि भगवान्ले के गर्नुहुन्छ, त्यो एउटा भगवान्को लीला पनि हो, भगवान् बिरामी हुनुहुन्छ भनेर त भन्नु मिल्दैन। त्यो पनि भगवान्ले लीला गर्ने क्रममा, पृथ्वीमा आउने बेला लीला गर्ने क्रममा के हुन्छ भने भगवान् बिरामी भइसके पछाडि भगवान्ले के गर्नुहुन्छ, भगवान्लाई कसैले पनि निको बनाउन सक्दैन, कुनै औषधि उपचार केही गरेर पनि निको हुन नसकिसके पछाडि भगवान्ले भन्नुहुन्छ कि नारद मुनिलाई, जाऊ मेरो भक्तको चरणको धुली लिएर आऊ, अनि मात्र निको हुन्छु म, नत्र निको हुनेवाला छैन। भनिसकेपछि नारद मुनि संसारभरि परिभ्रमण गर्नुहुन्छ, सबैलाई चरणको धुली, भक्तहरूलाई चरणको धुली माग्नुहुन्छ, कसैले पनि दिन मान्नु होइन। फर इक्जाम्पल हामीलाई आएर कसैले भगवान्लाई चरणको धुली दिनुहोस् भने हामी दिन सक्छौँ, यो एकदम असम्भव नै हो, होइन। त्यो एकदम उच्च स्तरको व्यक्ति जो गोपीहरूको लागि मात्र यो सम्भव छ, हामीहरूको लागि त्यो सम्भव छैन। त्यसो भगवान् कहाँ कहाँ डुल्नुहुन्छ, शिवजी ब्रह्माजी कहाँ कहाँ डुल्नुहुन्छ, देवी देवता कसैले पनि भगवान्लाई कहाँ हामीले भगवान्लाई चरणको धुली दिन सक्छ, हामी नर्क जान्छ, त्यस्तो गर्नै सकिँदैन। भनिसकेपछि कसैले दिन नमानिसके पछाडि नारद मुनि अन्तिममा कहाँ जानुहुन्छ त भन्दा गोपीहरू कहाँ जानुहुन्छ। गोपीहरूकोमा गइसके पछाडि नारद मुनिले सुनाउनुहुन्छ कि भगवान् बिरामी हुनुहुन्छ, भगवान्लाई चरणको धुली चाहिएको छ भने पछाडि गोपीहरू एकदमै निराश हुनुहुन्छ, भगवान् बिरामी हुनुहुन्छ, हामी के गर्न सक्छौँ, भगवान्लाई चरणको धुली चाहिएको छ भन्नुहुन्छ। नारद मुनिलाई लिएर जाऊ, बोराका बोरा लिएर जाऊ चरणको धुली, चाहे हामी नर्क नै किन जान नपर्छ, यदि भगवान् सन्तुष्टि हुनुहुन्छ भने त्यो हामी जे पनि गर्न तयार छौँ।
त्यो वास्तवमा असलमा भगवानको भक्तहरूको, शुद्ध भक्तहरूको लक्षण भनेको यही हो। चाहे उनी नर्क जानु परोस्, जहाँसुकै जानु परोस्। होइन, प्रहलाद महाराजले के प्रार्थना गर्नुभएको छ भने नाहत योनि सहस्रेषु येषु येषु ब्रह्ममि अहं तत्र तत्र अच्युत भक्ति अच्युत दुरादर। म जुनसुकै शरीरमा जहाँसुकै जस्तो सुकै शरीर धारण गर्नु परोस्, तर यदि मलाई भगवानको सेवा गर्ने अवसर प्राप्त हुन्छ भने त्यो मेरो जीवनको एकदमै के हो, सौभाग्य। त्यो भएर भगवानको भक्तलाई स्वर्ग नर्क कसैले पनि फरक पार्दैन। जहाँ गएर पनि यदि भगवानको लीला कथाहरू श्रवण गर्न मिल्छ भने त्यो उनीहरूको लागि एकदमै के हुन्छ, राम्रो हुन्छ। यस्तै कारणले गर्दा भगवानका भक्तहरू भगवानको अतिशय प्रिय हुन्छन् भन्ने हामीले बुझ्न सक्छौँ। र अब दोस्रो प्रसङ्ग, अब आजको श्लोकमा, अघिल्लो श्लोकमा चाहिँ के भनेको थियो भने मुनिहरूलाई त्यो क्रोध रूपी सर्पले डसेको थियो। भक्तिको छवटा शत्रु भनेको के हो? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। मद भनेको चाहिँ पागलपन भयो, मात्सर्य भनेको चाहिँ ईर्ष्या। अरू चाहिँ सबै काम, क्रोध, लोभ, मद, मात्सर्य, यी छवटा कुरा जबसम्म हाम्रो हृदयमा छ तबसम्म हामीले शुद्ध भक्ति कहिले पनि प्राप्त गर्न सक्दैनौँ, भगवान्लाई हामीले कहिले पनि बुझ्न सक्दैनौँ। यी छवटा शत्रुलाई हामीले जित्नुपर्छ, अन्यथा हामीले कहिले पनि भगवान्लाई, भक्तिलाई कहिले पनि हाम्रो जीवनमा ल्याउन सकिँदैन। शुद्ध भक्ति प्राप्त गर्नको लागि यी हिजो पनि श्रद्धेय शुक्ला गिरधारी प्रभुजीले धेरै कुराहरू भन्नुभएको थियो। र वास्तवमा यो अब सबैभन्दा सुरुवात पहिला कहाँबाट हुन्छ? काम वासना। यो काम वासना फेरि स्रोत कहाँ हो त? भगवान्ले भगवद्गीतामै भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्ये नहि वैरिण। कहाँबाट सुरु हुन्छ भन्दा रजोगुणी तमोगुणी व्यक्तिहरूको सङ्ग गर्नाले, रजोगुणी तमोगुणी क्रियाकलापको सङ्ग गर्नाले त्योबाट चाहिँ के आउँछ त? काम वासना आउँछ। त्योबाट हामी छुटकारा पाउनलाई हामीले के गर्नु पर्यो त भन्दा रजोगुणी तमोगुणी व्यक्तिको सङ्गबाट छुटकारा पाउनको लागि हामी सत्वगुणी व्यक्तिसँग सङ्ग गर्नु पर्यो, नियमित रूपमा भागवत श्रवण गर्नु पर्यो, नियमित रूपमा मन्दिर आउनु पर्यो। यसले चाहिँ हामीलाई के गर्छ त भन्दा काम वासनाबाट मुक्त गराइदिन्छ। श्रीमद् भागवतमको स्कन्ध 7 मा पनि के भनिएको छ भने रजस तमश्च सत्वेन सत्वम च पश्मेन च। रजोगुणी र तमोगुणी व्यक्तिहरूको सङ्गबाट हामी चाहिँ निस्केर कहाँ आउनु पर्यो भन्दा सत्वगुणको सङ्ग गर्नु पर्यो। त्यति गरेर मात्र हामी बल्ल सत्वगुणमा स्थित हुन सकिन्छ। अब सत्वगुणी भएर मात्र पनि बुझ्न सकिँदैन। बाहिरी दुनियाँमा पनि कति मान्छेहरू भेजिटेरियन छन्, कति मान्छेहरू सात्विक छन्, देवी देवताहरूको पूजा गर्छन्, माछा मासु खाँदैनन्, र पनि उनीहरूले भगवान्लाई प्राप्त गर्न सक्दैनन्। किन त भन्दा उनीहरूले गुरुलाई के गरेका छैनन्, आफ्नो जीवनमा गुरुको आश्रय पाएका छैनन्। जबसम्म हामीले गुरुको कृपा पाइँदैन, गुरु आफ्नो जीवनमा ल्याउन सकिँदैन, आफ्नो गुरु जीवनमा आफ्नो गुरुलाई चाहिँ आफ्नो जीवनमा ल्याउन सकिँदैन, तबसम्म हामीले भगवानको भक्ति मात्र एकोहोरो गरेर कहिले पनि हामीले भगवान्लाई प्राप्त गर्न सकिँदैन। त्यसपछि के भनिएको छ भने अर्को श्लोकमा एतत् सर्व गुरु भक्त्या, गुरुको भक्ति गरेर एतत् सर्व गुरु भक्त्या पुरुषै अन्जसा जायते। जबसम्म हामीले गुरुको भक्ति गर्दैन, गुरुको आदेशहरू ससाना आदेशहरू पालना गरेर आफ्नो जीवनमा अपनाइँदैन र भगवानको भक्ति र गुरुको दुईटैको भक्ति गर्दै गइसकेपछि मात्र बल्ल हामीले के गर्न सकिन्छ, काम वासनालाई जित्न सकिन्छ। काम वासना नै यी पछि आउने जति पनि यी छवटा पाँचवटा शत्रुहरूको चाहिँ के हो, स्रोत हो। त्यो भएर यसरी हामी जब शुद्ध स्थितिमा शुद्ध सत्व प्राप्त गर्न सकिन्छ, एतत् सर्व गुरु भक्त पुरुषै अन्जस जायते, यसरी बल्ल हामी शुद्ध सत्व अवस्था प्राप्त गर्न सकिन्छ र त्यो शुद्ध सत्व अवस्था मात्र बल्ल हामीले के गर्न सकिन्छ भन्दा काम वासनालाई जित्न सकिन्छ। यी छवटा शत्रुहरूबाट हामीले विजय प्राप्त गर्न सकिन्छ र भगवानको यी बाणीलाई, भगवानलाई हामीले बल्ल बुझ्न सकिन्छ। भगवानको बाणी बुझ्नु त्यति सजिलो छैन। यहाँ के भनिएको छ भने भगवान, हामीले कसैले पनि भगवानलाई बोलीमा हराउन सक्दैनौँ, अर्थात् भगवानको बाणीहरू मुनिहरूले बुझ्न सक्नु भएन, किनभने भगवान र भगवानको बाणीमा कुनै पनि भिन्न छैन, हैन। भगवान र भगवानसँग सम्बन्धित सबै कुराहरू के हुन्छन् त भन्दा अभिन्न हुन्छन् भगवानदेखि। किनभने गोलोकधाममा जति पनि चिजहरू छन् पूर्ण कृष्ण चेतनामा हुन्छ, हैन, शुद्ध सत्व अवस्थामा हुन्छ। त्यो कारणले गर्दा भगवानसँग सम्बन्धित जति पनि चिजहरू के हुन्छन् त भन्दा भगवानबाट अभिन्न, किनभने पूर्ण कृष्ण चेतनामा स्थित हुने भएकोले हरेक चिजहरू गोलोकमा, हैन, त्यो बुझ्न सकिन्छ। र अब अर्को के पनि बुझ्न सकिन्छ भने अब जस्तै यहाँ के भनिएको छ भने भगवानलाई कसैले पनि बोलीमा हराउन सक्दैन, हैन। हामीले जस्तै चैतन्य महाप्रभुको लीलामा पनि हामीले पाउन सक्छौँ। एकचोटि चाहिँ दिग्विजय पण्डित जो 10वटै दिशामा विजय प्राप्त गर्नुभएको थियो, उहाँ चाहिँ कहाँ जानुहुन्छ? चैतन्य महाप्रभु कहाँ जानुहुन्छ र चैतन्य महाप्रभुसँग चाहिँ शास्त्रार्थ गर्ने पुग्नुहुन्छ। संसारभरि सबैलाई जित्नु भएको थियो शास्त्रार्थ गरेर। र चैतन्य महाप्रभुसँग जानुहुन्छ। चैतन्य महाप्रभु गङ्गाको तटमा आफ्नो शिष्यहरूसँग हुनुहुन्थ्यो र चैतन्य महाप्रभुले दिग्विजय पण्डितलाई के भन्नुहुन्छ, गङ्गाको बारेमा हजुरले कविता बनाउनुहोस्, हजुर त एकदम प्रख्यात हुनुहुन्छ भने प्रशंसा गरिदिनुहुन्छ। किनभने अब कसैसँग उहाँले चाहिँ उसलाई पनि केही अप्ठ्यारो नपरोस् होइन, ऊ पनि अब जस्तै यसरी उहाँले चाहिँ चैतन्य महाप्रभुलाई थाहा थियो उहाँ भगवान् हुनुहुन्छ, उहाँले उसलाई त्यसै हराउनुहुन्थ्यो। आफ्नो शरणमा ल्याउनको लागि उसलाई चाहिँ एकदम के गर्नुहुन्छ, फकाइ फुलाइ गरेर चाहिँ बोल्नुहुन्छ, राम्रोसँग प्रस्तुत आउनुहुन्छ र गङ्गाको बारेमा चाहिँ कविता लेख्न लाउनुहुन्छ। 100वटा कविता उनले कुनै शास्त्रमा घोकेर लेखेको नि होइन, आफसे आफ 100वटा कविताहरू तयार गर्छन् र 100वटा कविता चैतन्य महाप्रभुले जस्ताको जस्तै याद गरिदिनुहुन्छ र भन्नुहुन्छ चैतन्य महाप्रभुले एउटा एउटा यस्तो श्लोका भन्नुहोस् हजुरले बनाउनु भएको कि त्यसको 5वटा गुण र 5वटा अवगुण पनि भन्नुहोस्, हजुरले भन्नुभएको कुनै एउटा त्यस्तो श्लोका भन्नुहोस् भनेर दिग्विजय पण्डितलाई भन्नुहुन्छ। दिग्विजय पण्डित चाहिँ झसङ्ग पढ्नुहुन्छ, ए मैले बनाएको श्लोकाहरू कहाँ त्यस्तो मिस्टेक कहाँ छ भनेर उहाँ झसङ्ग पढ्नुहुन्छ र चैतन्य महाप्रभुले कुनै एउटा श्लोक कोट गरेर भन्नुहुन्छ, यसमा यो यो गुण छ, यो अवगुण छ, यसको यस्तो गलत अर्थ लाग्छ भनेर त्यो भनिदिनुहुन्छ। र 100वटै श्लोका जस्ताको जस्तै अरूले बनाएको श्लोका जस्ताको जस्तै अन the spot याद गर्नु भनेको त्यो सामान्य कुरा थिएन। चैतन्य महाप्रभुले जस्ताको जस्तै याद गरिदिनुहुन्छ। त्यसपछि पहिला जति त्यो 6वटा श्लोका बनाउँदा जति मान्छेहरू आश्चर्यजनक भएको थियो, अब चैतन्य महाप्रभुले त्यो गरिदिइसकेपछि मान्छेहरू त झन् अब ती उसको त दिग्विजय पण्डितको त साथै गयो, ओहो यो संसार मैले दसवटै दिशामा सबलाई पराजित गरेको थिएँ, कस्तो बालक, चैतन्य महाप्रभु त भर्खरको सानो बालक हुनुहुन्थ्यो, त्यति ऊ पनि हुनुहुन्न थियो। त्यसपछि उहाँले त्यसरी चाहिँ हराइदिनुहुन्छ र उहाँ चाहिँ एकदम निराशमा हुन्छन् र आज जानुहोस् भोलि फेरि फर्केर आउनुहोस्, फेरि हाम्रो यो शास्त्रार्थलाई भोलि पनि फेरि उ गरौँला भनिसकेपछि दिग्विजय पण्डित अब सरस्वती माताको एकदमै भक्त हुनुहुन्थ्यो होइन। त्यसपछि सुत्नुहुन्छ, एकदमै प्रार्थना गर्नुहुन्छ सरस्वती माता, मैले सबैलाई हराएको थिएँ, मलाई के भयो, के हजुरको कृपा किन पुगेन भनेर यसरी सुत्नुहुन्छ। त्यस पछाडि सपनामा चाहिँ स्वयं सरस्वती माता आउनुहुन्छ, तिमीले वास्तवमा म आज एकदमै प्रसन्न छु किनभने तिमीले भगवान्लाई प्राप्त गरेको छौ होइन, भगवान्को कृपा पाएको छौ आज। उहाँ त स्वयं भगवान् हुनुहुन्छ, उहाँकै कारणले मैले तिमीलाई बुद्धि दिने हो, तिमीलाई जति पनि शक्ति बुद्धि दिने होइन, यो विद्या दिने नै उहाँकै कृपाले हो। मसँग जति कृपा छ त्यो सबै भगवान्को, त्यो भगवान् हुनुहुन्छ उहाँ, जाऊ गएर भोलि गएर उहाँलाई माफ माग भगवान्लाई भनेर अर्का दिन बिहान जानुहुन्छ र त्यस पछाडि भगवान्लाई गएर प्रणाम गर्नुहुन्छ र भगवान्को शरणमा जानुहुन्छ। योबाट हामीले के पनि बुझ्न सक्छौँ भने यदि हामीले सही इन्टेन्सनमा यदि देवी देवताहरूको पनि यदि भक्ति या पाठ पूजाहरू गरेको छ भने निश्चित रूपमा भगवान्को प्राप्ति हुन्छ, यदि हाम्रो इन्टेन्सन यदि सही छ भने। र त्यसपछि उहाँ चाहिँ पछि भगवान्को भक्त हुनुहुन्छ। यसरी भगवान्लाई कसैले पनि हराउन सकिँदैन भन्ने योबाट हामीले बुझ्न सक्छौँ होइन। त्यस पछाडि अब भगवान्को वाणी भनेको कस्तो भने परमम भनेको छ। परमम भनेको भगवान्को वाणी सर्वसत्य, यो संसारमा भगवान्को वाणीभन्दा सत्यहरू कुनै पनि छैन। निमत शरणाम सतम, केवल यसलाई शुद्ध जो 100% शुद्ध आत्मा छ उसले मात्र के गर्न सक्छ, यसलाई बुझ्न सक्दछ होइन, अरूले बुझ्न सक्दैन। र भगवद्गीताको वाणीहरू पनि के हो त भन्दा भगवान्को यो दिव्य वाणी हो। अझै अहिलेसम्म कोही पनि त्यस्तो व्यक्ति छैन जसले भगवद्गीता मैले बुझेछु भन्न सक्ने, कोही पनि छैन। यो भगवान्को वाणीलाई बुझ्न केवल भक्त्या माम अभिजानन्ति, जो भगवान्को भक्ति कार्यमा निपुण भएको छ उसले मात्र के गर्न सक्छ त भन्दा भगवान्को यो दिव्य वाणीलाई बुझ्न सक्छ। यो आफ्नो प्रयासले यो मनगढन्ते तरिकाले कहिले पनि भगवान्लाई हामीले बुझ्न सकिँदैन। भगवान्लाई केवल भक्त्या माम अभिजानन्ति। जस्तै प्रभुजीले पनि केकको उदाहरण दिनुहुन्छ, जसले केक खाएको छ उसले केकको दर्शन पनि गरेको छ, केकको स्वाद पनि लिएको छ, केकको चाहिँ बासना पनि लिएको छ। भनेको मतलब जो भक्ति कार्यमा निपुण तरिकाले भक्ति कार्यमा लागेको छ, भगवान्को भक्ति सेवामा लागेको छ, उसले के गरेको हुन्छ त भन्दा भगवान्को प्रत्यक्ष उसले दर्शन पनि गरेको हुन्छ, भगवान्को सबै कुराको साक्षात्कार गरेको हुन्छ होइन। अब हामीले सेवा कसरी गर्नु पर्यो त भन्दा अहेतुकी अप्रतिहता होइन। जीवको एउटा चाहिँ स्वभाव नै परम धर्म भनेको के हो त भन्दा सबै पुंस परो धर्मम यतो भक्ति अधोक्षजे अहेतुक्या अप्रतिहता यायात्मा सुप्रसिद्धति। यो हाम्रो जीवको स्वभाव हो। परम धर्म भनेको वासुदेवको भक्ति गर्नु नै हाम्रो के हो त भन्दा जीवको परम धर्म। कसरी गर्नु पर्यो त भन्दा अहेतुकी अप्रतिहता, कुनै पनि कारण पनि हुनु भएन, कुनै पनि हेतुमा जस्तै मैले यो भगवान्को भक्ति गरेँ भने मलाई यो मिल्छ, धन सम्पत्ति आउँछ, राम्रो सुन्दरता हुन्छ, यसरी कुनै हेतु नराखिकन अहेतुकी अनसेल्फिसले गर्नु पर्यो। त्यसलाई चाहिँ बल्ल के भनिन्छ, त्यसरी मात्र बल्ल हामीले वास्तवमा के गर्न सकिन्छ, भगवान्लाई प्रसन्न पार्न सकिन्छ। र एउटा ठगबाटहरूको पनि उदाहरण दिनुभएको थियो प्रभुजीले। जस्तै अब यहाँ भौतिक संसारमा ठगिराख्ने प्रवृत्ति हुन्छ सेवा गर्ने होइन, जस्तै उसले चाहिँ सेवामा ठग्ने प्रवृत्ति हुन्छ, त्यो मान्छे कसो कसो गरेर प्रभुपादजीको भक्तहरूको कृपाले चाहिँ गोलोक पुग्छ। गोलोक पुगिसकेपछि उसलाई चाहिँ फुल उन्ने माला चाहिँ ड्युटी मिल्छ। अब फुल त उहाँ त गोलोकमा नित्य रूपमा चाहिँ बुन्नु पर्यो होइन। त्यसपछि उसले अब त्यो पाटको थुप्रो जस्तो फुल हुन्छ होइन, त्यति धेरै फुल अब जीवनभरि त्यो उसको काम ड्युटी नै के हुन्छ, फुल उन्ने ड्युटी हुन्छ। त्यस पछाडि उसले त्यो देखेर उसको सातो जान्छ, उसले त्यहाँ गएर पनि ठग्न सुरु गर्छ कि अब यत्रो मैले कसरी गर्न सक्छु भन्ने ठगिसके पछाडि फेरि ऊ के गर्छ, फेरि भौतिक संसारमा फर्किनु पर्ने हुन्छ होइन। त्यही भएर हामी ठग्ने प्रवृत्तिले कहिले पनि काहीँ पनि हामी के गर्न सकिँदैन त भन्दा स्थिर भएर बस्न सकिँदैन। र ठग्ने प्रवृत्तिले ऊ गोलोकबाट फेरि के हुन्छ त भन्दा फेरि भौतिक संसारमा आउनुपर्ने हुन्छ। त्यही भएर हामीले सेवा यसरी गर्नु पर्यो कि भगवान्को सेवा चाहिँ एकदम त्यो अहेतुकी अप्रतिहता हुनु पर्यो, कुनै हेतु पनि हुनु भएन र अप्रतिहता कहिले पनि त्यो आज गर्ने भोलि गर्ने होइन, नित्य निरन्तर गर्ने हुनु पर्यो। र जसरी एउटा आमाले एउटा बच्चालाई सेवा गर्नुहुन्छ त्यसरी नै कुनै पनि स्वार्थ बिना चाहिँ के गर्नु पर्यो, सेवा गर्नु पर्यो होइन। त्यो आमाको जुन प्रेम हुन्छ बच्चाप्रतिको, त्यसरी हामीले यदि भगवान्लाई पनि त्यो भाव यदि लगाउन सकियो भने यही जीवन सफल प्राप्त गर्न सकिन्छ। वास्तवमा त्यो प्रेम भाव चाहिँ माताजीहरूमा हुन्छ बढी, किनभने माताजीहरूमा चाहिँ एउटा चाहिँ गोपीको भाव ल्याउन एकदमै सजिलो हुन्छ र पुरुषहरूमा चाहिँ प्रभुजीहरूमा चाहिँ अलिकति पुरुषार्थ हुन्छ, अलिक ज्ञानहरूमा चाहिँ अब्बल हुन्छन् भने माताजीहरूमा चाहिँ कस्तो हुन्छ भने अलिक गोपी भाव हुन्छ कि प्रेम गर्ने भाव हुन्छ। त्यही भएर माताजीहरूको एउटा चाहिँ फाइदा पनि यो हो कि भगवान्लाई प्राप्त गर्नको लागि गोपी भावमा जानको लागि माताजीहरूलाई सजिलो हुन्छ भने प्रभुजीहरू चाहिँ अलिकति साहसी सेवाहरू गर्ने अनि ज्ञान प्रचारमा चाहिँ प्रभुजीहरू चाहिँ अलि अब्बल हुनुहुन्छ। त्यही भएर माताजीहरूको एउटा चाहिँ फाइदा भनेको के हो भने गोपी भावमा जान एकदम सजिलो हुन्छ माताजीहरूलाई। हामीले योबाट यो बुझ्न सक्छौँ। र अर्को प्रसङ्ग चाहिँ के रहेको छ भने जस्तै हामीले जस्तै अब जस्तै भगवान्को दिव्य वाणी बुझ्नको लागि चाहिँ हामीले अर्को चाहिँ के गर्नुपर्छ भन्दा योग्यता चाहिँ भगवान् र भगवान्को भक्तलाई हामीले उत्तिकै के गर्नुपर्छ, सेवा गर्नुपर्छ। भगवान्लाई मात्र सेवा गरेर पनि हुँदैन, भक्तलाई पनि के गर्नुपर्छ, दुवैलाई उत्तिकै जब हामीले सेवा गरिन्छ अनि मात्र भगवान्को हाम्रो के गर्छ, कृपा हामीमा रहिरहेको छ र भगवान्लाई हामीले के गर्न सकिन्छ, बुझ्न सकिन्छ। र हामी चाहिँ वास्तवमा मायाको प्रभावमा छौँ। मायाको प्रभावमा, गुणको प्रभावमा तीन प्रकारका सत्वगुण, रजोगुण, तमगुणले हामीलाई के गरिरहेको हुन्छ, जहिले पनि डोराइरहेको हुन्छ। गुणको प्रभावमा छौँ, मायाको प्रभावमा छौँ। त्यो गर्दा हामीले भगवान्को वाणीहरूलाई के गर्न सक्दैनौँ, भगवान्लाई हामीले बुझ्न सक्दैनौँ होइन। आब्रह्मा सतं वा प्रयन्तं सर्वमायमयं जगत् सत्यं सत्यं पुनः सत्यं हरे नामैव केवलम्। ब्रह्माजीदेखि जति पनि ससाना कमिलाहरू सबै जीवहरू के को छ भन्दा मायाको अन्डरमा छौँ। त्यो हामीहरू त्यो मायाको यो जालोबाट हामी जबसम्म हट्दैनौँ तबसम्म हामीले भगवान्लाई बुझ्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, नित्य निरन्तर भगवान्को नाम जप्नुपर्छ। सततम कीर्तयन्तो माम यतन्त च दृढव्रतता नमस्यन्त च माम भक्त्या नित्य युक्त उपसते। नियमित रूपमा गर्नु पर्यो, एक दिन दुई दिन होइन। जस्तै एकचोटि म बागलुङमा चाहिँ पढाउनु टिचिङ गर्ने क्रममा चाहिँ म बिहान बिहान उठेर जप गर्ने होइन, बिहान बिहान उठेर मालाहरू जप्ने। त्यसो एउटा मुस्लिम साथी हुनुहुन्थ्यो मेरो, उहाँले सर हजुरले बिहान बिहान उठेर किन यो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे एकचोटि मात्र गरे, एकचोटि मात्र प्रे गर्दा हुँदैन सर, यो पटक पटक त्यो गरी किन राख्नुहुन्छ, एक घन्टा एक दुई घन्टै हजुरले जपिराख्नुहुन्छ किन, एकचोटि मात्र जपे हुँदैन? अलिकति रिसिनुहुन्थ्यो कि सुरु सुरुमा। त्यस पछाडि होइन सर हामी चाहिँ भाँडा माझ्दै थियौँ कि, ल ठिक छ सर हामीले यो भाँडा आज माझौँ, त्यस पछाडि महिनौपछि माझौँला है त के हुन्छ सर भनेको। उहाँले तत्काल बुझ्नुभयो कि मैले भन्न खोजेको। भनेको मतलब हाम्रो अनादिकालदेखि हामी चाहिँ एकदम हृदय चाहिँ के छ, फोहोर छ, अनादिकालको फोहोर छ हृदयमा। त्यो फोहोरलाई हामीले हाम्रो मन यति शक्तिशाली छ कि हाम्रो अनेक विचारहरू, अनेक नराम्रा अनगिन्ती विचारहरू आइराखेको हुन्छ। त्यो अनगिन्ती विचारहरूलाई हटाउनको लागि हामीले नित्य निरन्तर के गर्नुपर्छ त भगवानको नाम जप्नुपर्छ भने मैले यसरी चाहिँ सरलाई दिइसके पछाडि उहाँले बुझ्नुभयो र बुझिसके पछाडि बिस्तारै बिस्तारै अब मैले प्रसाद पनि खुवाउँदै गएँ। अब सँगै बसिन्थ्यो, मुस्लिम सर हुनुहुन्थ्यो, सँगै त्यस पछाडि प्रसाद पनि खुवाइराख्ने, पोखराबाट त म प्रसादहरू मगाउने खुवाउने, आफैले पनि बनाउने, अफर गर्ने, खुवाउने गर्दा गर्दै उहाँको हृदय बिस्तारै परिवर्तन भयो। पछि भगवद् गीता पनि राख्नुभयो। अहिले फोन गरिराख्नुहुन्छ, सर कस्तो छ भन्दा सुरुमै हरे कृष्ण भन्नुहुन्छ उहाँले, भगवान्को नाम जप्नु त्यो पनि एकदमै खुसी लाग्छ मलाई। गीता पनि राख्नुभएको छ, त्यो पनि एकदमै खुसी लाग्छ। त्यही भएर हामीले निरन्तर रूपमा के गर्नुपर्छ त भन्दा भगवान्को नाम जप्नुपर्छ होइन। सबै मन पदारविन्द यो वासांसी वैकुण्ठ गुणानुवर्णनी करो हरिकथा मन्दिर मार्जना आदिसु भनेको छ। भनेको मतलब हाम्रो यो मनलाई सधैँ के गर्नुपर्छ, भगवान्को नित्य निरन्तर लीलाहरूमा लगाउनुपर्छ, नाम जपमा लगाउनुपर्छ, दृढ सङ्कल्पका साथ भगवान्लाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। र सही भाव, अन्तिममा थोरै प्रसङ्ग छ, सही भाव हुनुपर्छ। हाम्रो भक्ति भनेको कार्य पनि गर्नुपर्छ र हाम्रो मेन्टालिटी पनि सही हुनुपर्छ, मनस्थिति पनि, दुईवटै कुरा सही भयो भने मात्र हामीले के गर्न सकिन्छ त भन्दा भगवान्लाई हाम्रो त्यो भक्तिबल सही हुन्छ होइन। आत्मा इन्द्रिय प्रतिवांछा तारे बलिकाम कृष्ण इन्द्रिय प्रतीक्षा धरे प्रेम नाम। यदि हामीले आफ्नो सन्तुष्टको लागि गरियो भने त्यो सबै काम वासना भयो कि। जे पनि भक्ति कार्यमा आएर पनि यदि हामीले आफ्नो मैले यो गरेँ भने मलाई यो हुन्छ भनेर आफ्नो खुसीको लागि गरियो भने त्यो काम वासना भयो। यदि गुरुको खुसी, अरू भक्तहरूको खुसीको लागि, कृष्णको खुसीको सन्तुष्टिको लागि यदि गरियो भने मात्र बल्ल त्यो के हुन्छ त भन्दा त्यो चाहिँ असलमा प्रेम हुन्छ भगवान्को। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा भगवान्को प्रेमको लागि चाहिँ कार्य गर्नुपर्छ। जस्तै भक्ति कार्य गरिराख्दा पनि हामीलाई, मैले एउटा रियलाइजेसन के गरेको थिएँ भने जस्तै 10 तलाको घर छ, 10 तला घरमा पुग्ने क्रममा चाहिँ हामी रिसेप्सनमा चाबी छोडेर गइयो, 10 तलासम्म पुगियो, तर चाबी चाहिँ रिसेप्सनमै छ भने अब हामी फेरि फर्केर आउनु पऱ्यो नि त। भनेको मतलब ए भक्ति कार्य गरेको छ तर हाम्रो भाव सही छैन, हामीले आफ्नो खुसीको लागि गरेको छ भने फेरि त्यही स्टेजमै फर्केर आउनुपर्छ। त्यही भएर हाम्रो इन्टेन्सन चाहिँ सही हुनुपर्छ। कसको खुसीको लागि गर्नुपर्छ, भगवान्को खुसीको लागि गर्नुपर्छ भन्ने बुझ्नु। जस्तै पत्री पौजीले पनि मलाई भक्ति यो कारणले गर्नु मन लाग्छ कि म फेरि अर्को जन्ममा फेरि सानो बच्चा बेलाबाट नर्सरी, युकेजी, एलकेजी, 1 2 4 5 गर्दै मास्टर पढ्न नपरोस्, त्यही भएर म भक्ति गर्न चाहन्छु भन्नुहुन्थ्यो कि। यदि हामीले अहिले राम्रो भक्ति गरेन भने फेरि के हुनुपर्छ, अर्कोचोटि जन्मिनुपर्छ, बच्चा हुनुपर्छ, नर्सरी क्लासमा जोइन हुनुपर्छ, अहिले मास्टर पढेर भ्यायो फेरि अर्को पढ्दा पनि फेरि मास्टर गर्नुपर्ने हुन्छ, फेरि भक्ति सुरु गर्नु धेरै टाइम लाग्छ। त्यही भएर हाम्रो सही इन्टेन्सनमा भक्ति गरियो भने यही लाइफमै हामीले भगवान्को प्राप्ति गर्न सकिन्छ भन्दै। र थोरै एउटा प्रसङ्ग जस्तै के रहेको छ भने जस्तै हामीहरूले किनभने भगवान्लाई बुझ्न सकिँदैन भन्दा हाम्रो विषय होइन भौतिक इच्छाहरू छ। जस्तै पत्री पौजीले पनि भन्नुहुन्छ कि बच्चाले टन्न खान्छ तर ऊ मोटाउँदैन, कारण किन भन्दा उसको भित्र के छ, जुका छ। हो त्यस्तै हामीले पनि भक्ति धेरै गरे जस्तो लाग्छ, धेरै सेवा गरे जस्तो लाग्छ, तर हाम्रो इन्टेन्सन फरक छ कि हाम्रो मनोभाव फरक छ। त्यो कारणले गर्दा हामीले भक्तिमा प्रगति गर्न सकिँदैन। यसै प्रसङ्गमा एउटा चाहिँ भक्ति विज्ञान स्वामी महाराजले चाहिँ काठमाडौँमा म हुँदाखेरि एउटा चाहिँ प्रवचन दिनुभएको थियो कि हामीले भगवान्को नाम जपिरहेको छौँ, सेवा गरिरहेको छौँ, मन्दिर आइरहेको छौँ, हाम्रो हृदय किन परिवर्तन हुँदैन, हामी किन जस्ताको तस्तै छौँ त भन्दा एकदमै राम्रो एन्सर दिनुभएको थियो कि डिटर्मिनेसन। एउटा हामीलाई के चाहिन्छ, भक्ति कार्यमा डिटर्मिनेसन चाहिन्छ, हामीले कसरी गरिरहेको। र अर्को चाहिँ हामीहरूभित्र के छ, विषय वासनाहरू छ, त्यो विषय वासनालाई हटाउनुपर्छ। यो दुईवटा कुरालाई हटायो भने मात्र बल्ल हामीले भगवान्लाई बुझ्न सकिन्छ, भक्तिमा प्रगति गर्न सकिन्छ भन्नुभएको थियो। यसरी नै चाहिँ हामीले के गर्न सकिन्छ त बल्ल भगवान्लाई बुझ्न सकिन्छ र हामी भक्तिमा प्रगति गर्न सकिन्छ भन्दै आजको यो भागवतम कक्षालाई यहीँ अन्त गर्न चाहन्छु। श्रीमद् भागवत पुराण की, ग्रन्थराज भागवत पुराण की, श्रील प्रभुपाद की। केही कमी कमजोरीहरू भए माफ गर्नुहोला। हरे कृष्ण।
हरे नाम हरे नाम हरे नारायण केवलम।
हरे नाम हरे।
कलौ नास्त्यैव।